आज चाहिँ स्पेसल्ली खर काट्न आएको छु। खर काट्ने काम चाहिँ भइरहेछ हैन। बारीभरि खरै खर छ हैन। अब हेरौँ यो खर कहिलेसम्म काटिसकिन्छ। सो चाहिँ टन्नै खर छ है, जताततै खरै खर छ, खरै खर हो यो, सब खर है, खरबारी खरबारी। यहाँ बारीमा खर काट्ने काम भइरहेछ। सो अहिले चाहिँ अब खर काट्ने हो, अझ दिनभरि खर काट्ने हुन्छ। शनिबारको बसाइ खर काटेर जान्छु होला। आज खर काट्न बुढी पनि आएको छ। खर काट्ने चट्ट लाएर यो सब तलसम्म खरै खर हो है। खरबारी खरबारी। अब बुढीले पनि खर काट्छ, बुढीले चाहिँ खर काट्दैछ। ए खरै खर काट्ने आज खरबारी, बारीभरि खरै खर, माथि पनि खर हो, माथिबारी तलतिर पनि खरै खर छ, चारैतिर खरै खर छ है। यो सब खरबारी। अब चाहिँ खर काट्न पर्यो। खर काटेर भारी पुऱ्याइसकेपछि यसो जाने बेलामा टक्क लगाएर फेरि भिडियो बनाउँछु। बुढीले चाहिँ खर काटिरहेछ, एकदम तलसम्म चाहिँ खरै खर छ। अब महिनौ लाग्छ यो खर काट्नलाई र त्यही हो। अब दुःख छ गाउँघरमा होइन। भर्खरै मात्रै हामीले यो साइडमा चाहिँ एकदम खर काट्यौँ। यो मुठाहरू छन्, यी मुठाहरूलाई कलेक्सन गरी अब हामीले भारी बनाउँछौँ। र यता माथि जति देखिया छ माथि खरहरू, खरबारी, यो सब खरबारी हो। यो माथिबाट चाहिँ हामी काट्दै आएछौँ, आधा पनि भएको छैन। त्यसले गर्दा चाहिँ पुरै खरै खर, खरै खर, खरै खर, यो साइडमा पनि खरै खर, सबै खरै खर छ। पहिला चाहिँ हामीले यहाँ के गर्थ्यौँ भने एकदम मकै लगाउने, गहुँ लगाउने होइन, यो सबै हुन्थ्यो। बारीमा चाहिँ हामीले एकदम गोठ लिने, गोठ सिजन अनुसार चाहिँ गोठ लिने, अनि यहाँ मलजल गरेर चाहिँ एकदम हामीले कोदो रोप्ने, मकै रोप्ने, गहुँहरू रोप्ने काम चाहिँ गर्थ्यौँ। तर अब अहिले चाहिँ एकदम घरदेखि टाढा भएको हिसाबले हामी यसरी चाहिँ आउन नसक्ने भएको हुनाले पछिल्लो समयमा यो ठाउँलाई गर्ने के त भन्दाखेरि अब यो खर लाएर अनि मजाले चाहिँ खर काट्ने भन्ने योजना सँगसँगै चाहिँ हामीले यो खर लगाएको। खासमा खर त काट्न पऱ्यो नि त, होइन त गाइजहरू। यस्तै छ नि त खर काट्ने, चट्ट दामी तरिकाले खर काट्दै हिँड्ने गरिरहेको छ। आज शनिबारको बसाइ खर काटेर जान्छ जिन्दगानीमा। हाम्रोतिर त यसरी काट्छौँ हो खर, कसरी काट्नुहुन्छ तपाईँहरूको त्यहाँतिर जिन्दगानी।
हेर्नुहोस् है त मुठा कसरी पार्छौँ हामीले। चट्ट लगाएर यसरी हैन, मुठा चाहिँ कसरी पारिन्छ भनेपछि हेर्नुहोस् है, यसमा चाहिँ सबैभन्दा लामो खालको खर छान्ने हैन, यो साइडमा दुईतिर पनि हुन्छ हैन, दुईतिरको छान्न सक्नुहुन्छ। यसरी लिने अनि यसलाई चाहिँ कसरी गराउने भनेपछि यस्तो हुन्छ। अब यसलाई चाहिँ हामीले बिचबाट चाहिँ बराबरी यसरी चाहिँ छुट्याउँछ पहिला, अनि त्यसपछि यसरी छुट्याइसकेपछि चाहिँ यो टुप्पा यतातिर हुन्छ, यता फेरि चाहिँ यतातिर हुन्छ। अनि यसलाई चाहिँ हामीले यसरी चाहिँ कसरी घुमाउनु पर्यो भने यसरी घुमाउने हैन। यसरी घुमाइसकेपछि चाहिँ हामीले यो मुठा बनाउनको लागि रसी चाहिँ एकदम तयार भयो। अब चाहिँ यो साइडमा एउटा फिर राख्ने यतातिर, अनि चाहिँ आफूले दायाँतिर यसरी मजाले लिने हैन। अनि चाहिँ यसमा औसाहरू नमिल्या हुनसक्छ, त्यसलाई चाहिँ हल्का यताउता बनाउन सकिन्छ है, साइज नमिल्या हुनसक्छ त्यो अवस्थामा।
ए तिमीले टिकटकहरूले त घाँसै काट्न नजान्ने मान्छे होला।
यसलाई यसरी घुँडाले यसरी बनाउने अनि यसरी चट्ट बनाउनु पर्यो। के गरेछ भनेपछि यसरी अब चाहिँ मुठा तयार हुन्छ हैन। यसरी यो चाहिँ मुठा यसरी तयार हुन्छ। बारी चाहिँ अलिकति टाढा भावनाले देख्नुहुन्छ नि, पुरै चोरले काटेर हेर्नु त, बिचबिचमा बिच बिचमा चोर पनि यति फटा चोर रहेछ कि त्यसले चाहिँ एकदम जहाँ जहाँ लामो लामो छ, राम्रो राम्रो ठाउँमा हैन, जहाँ राम्रो छ, जहाँ एकदम बाक्लो छ, जहाँ काट्न सजिलो छ, त्यस्तो ठाउँमा गएर काटेको छ। चोरको काम हेर्नुहोस् त, कति काटेको छ, कति यहाँ काटेको छ, ऊ त्यहाँनिर काटेको छ, यहाँनिर काटेको छ, सब ठाउँ एकदम यो चोरको काम। अब दूरी टाढा छ, त्यसले गर्दा सधैँभरि आउन सकिन्न, नसकेको हुनाले ऊ तल पनि काटेको रहेछ। भनेपछि यो चोरको काम त पुरै काट्ने काम मात्रै। हेर्नु त, मेरो भारी चाहिँ रेडी भइसक्यो। यो अब भारी बोक्ने हो टक्क लाएर, यता चाहिँ भारी बाँध्दै हो, भारी बनाउँदै चाहिँ भारी बनाइसकेपछि चट्ट लाएर बाँध्ने हुन्छ। भयो। अलि अलि जय गोर्खा।